स्वागत छ यहाँलाई। यहाँको शुभ नाम?
हजुर, म युवराज जङ थापा, नमस्कार।
माइतीघर मण्डलामा तपाईँ आइराख्नु भएको छ, के मागको लागि यहाँ आउनुभयो? के छ तपाईँको इच्छा, तपाईँको चाहना, माग के के छन्?
अब नेपाललाई अग्रगामी दिशातिर लिएर जानुपर्छ। अब विदेशी आयातित वादहरूले, आयातित विचारहरूले गर्दा हाम्रो देश नेपाल चाहिँ एकदम खरानी जस्तै भयो। अब नयाँ विचार लिएर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि आएको हो। यहाँ
अब के नयाँ विचार कसरी आउँछ त? के राजा ल्याउने पक्षमा हो तपाईँहरू?
राजा त पुरानै विचार हो हजुर, नयाँ विचार भनेको राजाभन्दा उत्तम विचार ल्याउनु पऱ्यो नि। जस्तै पृथ्वीनारायण शाहले आधुनिक नेपालको परिकल्पना गरे, त्यस्तै हामीले पनि एउटा वैज्ञानिक युगको परिकल्पना गर्नुपर्छ जस्तो लागेर हामी आएको। अब
अब कसरी सुरु हुन्छ त? वैज्ञानिक कसरी सुरु हुन सक्छ? तपाईँहरूको माग के छन्, एजेन्डा के छन्? होइन, सडकमा उठेर मात्रै, सडकमा आएर मात्रै त सम्भव नहोला होइन। खास गरी एजेन्डा के हो? जेनजीको समर्थन हो कि तपाईँहरू के कसो छ यसमा चाहिँ?
म आफै जेनजी आन्दोलनको घाइते हो, समर्थन त जेनजीलाई समर्थन हो, तर हामीलाई चाहिँ के भनेको छ भने विभिन्न आयातित विचारहरू ल्याएर यो देशलाई चाहिँ तपाईँको खरानी बनाए। देशका भनौँ नेपाली जनताले, नागरिकले केही पनि पाएनन्। हाम्रो चाहना भनेको चाहिँ यही देशमा आगामी 5 वर्षभित्रमा $5000 यो देशमा कसरी कमाउने त्यस्तो भिजन चाहिएको छ हामीलाई। देशमा सुशासन कसरी कायम गर्ने त्यो भिजन चाहिएको छ हामीलाई।
अब अहिलेको सरकार लागिरहेको छ त, सुशीला कार्कीजीहरू त्यही भिजनमा लागिराख्नु भएको छ, तपाईँले देख्नु भएको छैन?
सुशीला कार्कीको सरकारलाई त हामीले सम्मानसहित बिदा गर्छौँ त भनिसकेका छौँ त। अब बिदाई नै गर्छौँ, उहाँको टाइम सकियो, उहाँले केही पनि गर्न सक्नुहुन्न।
ए, विदाई गर्ने तयारीमा तपाईँहरू लागिसक्नुभयो।
अब बिदाईको तयारी हो, यो माइती घरमा आउनु भनेको सुशीला कार्कीको सरकारलाई अब बिदाई गर्नलाई हो। अब हामीले यो देशमा हाम्रा युवाहरूलाई विदेश जान नपरोस्, यही देशमा चाहिँ महिनाको $5000 यहीँ कसरी कमाउने त्यस्तो खालको भिजन लिएर आउनु पऱ्यो। अब हामीहरू त्यहाँबाट आएको आन्दोलनमा माइती घर मण्डलमा
सुशीला कार्कीजीलाई अब राजीनामाको माग यहाँहरूको निरन्तर रहिरहन्छ।
राजीनामा किन उहाँलाई सम्मानसहितै बिदा गर्छौँ नि, हामी सम्मान पनि गर्छौँ। हामी त्यति धेरै अराजकतावादी पनि होइनौँ नि त, जहाँ भेट्यो त्यहाँ हान्ने, जलाउने भटाउने भनेर हाम्रो युवा, हाम्रो यो भने यो उमेरका पुस्ताहरूलाई चाहिँ, यो पुस्तालाई चाहिँ तपाईँको एउटा गलत भाष्य राखेको छ। हामी चाहिँ उहाँलाई सम्मानसहित फुलमालासहित बिदाई गरिदिन्छौँ। अब
सुशीला आमाले काम गर्न सक्नु भएन त्यसो भए अब कसलाई ल्याउनुहुन्छ त त्यसो भए तपाईँहरू? अब प्रधानमन्त्री कसलाई बनाउने?
हाम्रो प्रधानमन्त्री कसलाई बनाउने भन्दा पनि यो देशमा चाहिँ भिजन चाहियो क्या, यो देश बनाउने भिजन चाहियो।
अब भिजन बनाउनलाई त प्रधानमन्त्री चाहिने होला नि त पहिला। फेरि
प्रधानमन्त्री जानु त पहिला जानुभन्दा अगाडि भिजन चाहियो नि त। यो कारणले चाहिँ युवाहरूलाई रोजगार दिन्छु, विदेश जानबाट रोक्छु, अनि यही देशमा चाहिँ महिनाको $5000 बनाउँछु, देशलाई समृद्ध बनाउँछु। यस्तो तपाईँको हाम्रो तपभूमि हो, यत्रो कृषि जमिन भएको देश हो, यहीँ नै चाहिँ रोजगारको सिर्जना गर्छु, उद्योग धन्दा कल कारखानाहरू खोल्छु। यो कारणले यहाँबाट पैसा आउँछ, यति वर्षमा यति कमाइ हुन्छ, यस्तो हो भने त भिजन देखाउनु पऱ्यो नि त। त्यो भिजन सिजन केही छैन, एकैचोटि आएको छ, देश बनाउँछु भनेको छ, प्रधानमन्त्री बनाउँछु भनेको छ, अर्को आउँछ अर्को बन्छु भनेको छ, अर्को आयो अर्को बनाउँछु भने कसलाई प्रधानमन्त्री बनाउने? यहाँनिर भिजन भएको मान्छेलाई बनाउने हो कि त्यो हावातालमा बोल्नेलाई प्रधानमन्त्री बनाउने त? अब
यहाँको दृष्टिकोणमा सुशीला कार्कीजीसँग भिजन छैन त्यसो भए, पूर्व न्यायाधीश।
उहाँ न्यायाधीश त अब कुनै पार्टीको कोटाबाट बन्नुभएको न्यायाधीश होला होइन, पार्टीको कोटाले बनाउनु भएको न्यायाधीश हो, उहाँसँग भिजन केही पनि छैन। देशलाई एउटा गम्भीर सङ्कटको अवस्था थियो, जुन 23 र 24 गतेको घटनापछि देश नै नरहने अवस्था आएको थियो, देश खरानी भएको थियो। त्यो अवस्थामा चाहिँ कुनै व्यक्ति आएर चाहिँ कुनै युवाहरूले चाहिँ एउटा भिजन लिएर चाहिँ देश सम्हाल्छु भनेर अगाडि बढ्दै गर्दा चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूले पनि प्रतिबन्ध लगाउने होइन, नाकाबन्दी लगाउने जस्तो धम्कीहरू आएको थियो। त्यो धम्कीलाई सामना गर्नका लागि पनि सुशीला कार्कीलाई एउटा मार्ग प्रशस्त गरेर एउटा अभिभावकको भूमिका निर्वाह गर्नलाई केही समयको लागि होइन देशमा चाहिँ अलिकति सुशासन केही कायम गर, यो जुन विद्रोहलाई चाहिँ मत्थर गर्नका लागि मात्रै पठाइदिएको हो। उहाँको टाइम सकिएको छ। अब
अब यहाँ आफै पनि जेनजी आन्दोलनको घाइते भन्नुभयो होइन, भदौ 23 र 24 गतेको आन्दोलनमा पर्नुभयो। अब अहिले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, अनि घाइते जेनजीहरूको अवस्था कस्तो छ अहिले? धेरै घाइते जेनजीहरू पनि हुनुहुन्छ होइन, तपाईँ आफै पनि घाइतेभित्र पर्नुभयो। के छ तपाईँहरूलाई सरकारले कुनै अनुभूति दिएको छ कि छैन? तपाईँहरूलाई सहजताका कुराहरू होलान्, उपचारका कुराहरू होलान्, के छ सरकारबाट पाउने सेवा सुविधा के कति पाउनु भएको छ?
त्यस्तो केही पनि अहिलेसम्म छैन। घाइतेहरूलाई चाहिँ तपाईँको अवस्था नाजुक छ, उहाँहरू चाहिँ अब तपाईँको डिप्रेसनमा जाने अवस्था आइसकेको छ, शहीद परिवार पनि त्यस्तै भएको छ। घाइतेहरूले उपचार पाएको छैनन् अहिलेसम्म। उपचार गर्नलाई चाहिँ हस्पिटल जाँदा हस्पिटलले चाहिँ त फेरि पनि तपाईँको पैसा लिने गरेको छ, सरकारको निर्णय चाहिँ पैसा नलिने भन्ने छ, तर चाहिँ हस्पिटलले पैसा लिएको कारणले उपचार चाहिँ यही अन्तरिम सरकारले अवस्थामा त तपाईँको पैसा लिएको छैन, भोलि अर्को सरकार आयो भने के अवस्था होला? उहाँहरूको अवस्था चाहिँ तपाईँको नाजुक छ, बाँच्ने कि मर्ने भन्ने अवस्था, डिप्रेसनमा चाहिँ घाइतेहरू गएको अवस्था आएको छ।
भनेको यस सरकारले, सुशीला कार्कीजीको सरकारले जेनजीका घाइतेका माग पुरा गर्न सक्दैन, शहीद परिवारलाई न्याय दिन सक्दैन भन्ने हो यहाँको दृष्टिकोणमा?
एकदम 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 यो चाहिँ उहाँले केही पनि न्याय दिन सक्नुहुन्न। उहाँ सिर्फ अब जसले चाहिँ एउटा हत्या गरेको थियो 23 गतेको चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ तपाईँको 76जना तत्कालीन सरकारको मिलोमत्तोमा तत्कालीन सरकारको मिलोमतमा केही घुसपेट व्यक्तिहरू लगाएर चाहिँ हाम्रा भाइ बहिनीहरू चाहिँ हत्या गरेको थियो।
कसले गर्यो हत्या? कसले गरेको त्यो दिनको हत्या?
हत्या भन्छौँ हामी, यति हत्या गरेको होइन भने सत्य तथ्य छानबिन गर्नुपर्ने थियो। छानबिन पनि झुटो आयोग छानबिन गठन गरेको छ। यसलाई चाहिँ हामीलाई शङ्का पैदा भएको छ र केही तत्त्वहरूले फेरि पनि संसद पुनर्स्थापना गरेर चाहिँ हामीलाई चाहिँ जेल कुच्ने जस्तो, हामीमाथि षड्यन्त्र कुठाराघात गर्ने जस्तो अवस्था आएको कारणले हामी माइती घर मण्डलामा आएका छौँ। फेरि पनि हामी विद्रोहको झिल्काहरू अगाडि बढाउँदैछौँ। अब
यहाँले भने जस्तो सरकारले बनाएको छानबिन आयोग सत्य छैन, झुटो साबित भनेर यहाँले भन्नुभयो। र अब त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानको देशको एउटा बागडोर सम्हालिराख्नु भएको थियो होइन, अनि रमेश लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुवैलाई कारवाही हुनुपर्छ, यसको जिम्मा उहाँहरूले लिनुपर्छ भन्ने हो, यो घटनाको हत्यारा उहाँहरू भन्ने यहाँले बुझ्नु खोज्नुभयो हो। त्यसरी चाहिँ
सत्य तथ्य छानबिन गर्नु पर्यो। खै त सत्य छानबिन गरेको, त्यतिखेर कसले चलाएको थियो, कसले गोली हान्यो? म अगाडि फ्रन्ट लाइनमा खटिरहँदाखेरि मेरो पछाडिका भाइ बहिनीहरू चाहिँ शहादत प्राप्त गरेका छन्। अगाडिले गोली लाग्ने कि पछाडिले गोली लाग्ने हो कि गोलीले पनि छानेर हान्छ कि गोली चलाउँदै गर्दाखेरि पछाडिका मान्छेलाई मात्रै ताकेर हानेको हो कि? यो छानबिन त गर्नुपर्ने हुन्छ नि त।
अब कङ्ग्रेसले रमेशजीलाई चाहिँ छानबिनको दायरामा जान हिजो मात्रै आह्वान गरेको छ सिङ्गो पार्टीले होइन, र त्यति बेलाको अहिलेको छानबिनले अबको केही दिनमा लिने भन्ने कुरा छ। र केपी ओलीजीले चाहिँ मरिया पनि जान्न, म चाहिँ मान्दै मान्दिनँ भनेर उहाँले अहिलेसम्म भनिराख्नु भएको छ। यस विषयलाई तपाईँको धारणा के छ?
सुशीला कार्कीको सरकारले केपी शर्मा ओलीलाई सम्मान गर्दै हुनुहुन्छ। तत्कालीन सरकार भनौँ, तत्कालीन सरकारमा रहेका व्यक्तिहरू चाहिँ तपाईँको गैर हत्यामा लागिसकेका छन् होइन। हाम्रा भाइ बहिनीहरूलाई मारे, गोली हानेर टङ टङ आँखा अगाडि मारेको छन्। यो गैर हत्यै हो, ए हत्यै हो, यो हत्यै गरेको यसो होइन नि।
हत्या नै हो यो
हामी शान्तिपूर्ण आन्दोलन, तपाईँको जेनजी आन्दोलन भनेको चाहिँ कुनै विद्रोह कुनै आतङ्ककारी त होइन नि त। शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दा
होइन? जेनजीले पनि त थुप्रै देशमा अब जेनजीको आन्दोलनमा पनि त थुप्रै घुसपैठ त भयो नि त, त्यहाँ संरचनाहरू जले, देशै ध्वस्त भयो होइन, थुप्रै देशैभरिका कार्यालयहरू जले, प्रहरीलाई वर्दीमै लखटी लखटी हानियो। आखिर ती घुसपैठ गर्ने व्यक्तिहरू कहाँ कहाँ हुन् त? त्यसो भए कोबाट परिचालित व्यक्ति हुन्, नेपालको हुन् कि होइनन्? तपाईँ आफै त्यो घटनामा हुनुहुन्थ्यो, यस विषयमा थोरै जाउँ न त। त्यसो भए घुसपैठ कसले गरायो त्यसो भए?
यो घुसपेट गराउन चाहिँ विभिन्न राजनीतिक दल नै हो। नेपालमा यो राजनीतिक दल भनेको यस्तो रहेछ कि जुन चाहिँ तपाईँको आयातित विचारधारा ल्याएर नेपाली जनताको मानसिकतामा कचेडा गोबरहरू खाँदेर चाहिँ विस्फोट गराइदिएको हो र त्यसलाई चाहिँ एउटा विद्रोहमा परिणाम गर्न खोजेको उहाँहरूले नै हो। यसलाई सत्य तथ्य छानबिन गर्नै पर्छ। त्यतिखेरको हत्या कसले गरेको, कसले गोली चलाएको हो, को सरकारले चलाएको कि सरकार बाहिरका व्यक्तिले गोली चलायो कि, यो निष्पक्षता छानबिन हुनु पर्यो क्या। निष्पक्षता छानबिन भएन। अहिलेको गौरीबहादुर कार्कीको जुन आयोग छ यसपछि हामीलाई विश्वास छैन, हामी घाइतेहरूलाई पनि विश्वास छैन। यो छानबिन चाहिँ तपाईँको दायरामा ल्याउन उहाँले सक्नु भएन। छानबिन भनेको तपाईँको वर्षौँ लाग्ने भन्ने त होइन नि त। हिजो हेऱ्यो त निर्मला पन्तको तपाईँको हत्या भएको कति वर्ष भइसक्यो, अहिलेसम्म यो देशले न्याय पाउँदैन। विभिन्न हत्याहरू यो देशमा भए, मदन भण्डारीदेखि लिएर विभिन्न हत्याहरू भए, दरबार हत्याकाण्डदेखि लिएर मानिल्याउँ धेरै हत्याहरू भए। यो चाहिँ सबै हत्या भयो, तर त्यत्तिकै गुपचुपमा राख्ने र केही विदेशी शक्तिको डिजाइनमा होइन देशका नागरिकलाई मार्ने जस्तो चाहिँ यो षड्यन्त्र भइरहेछ। यो षड्यन्त्रलाई चिर्नका लागि चाहिँ अब सरकारले पनि काम गरेन भने हामीहरू नै सरकारमा गएर भए पनि यो हत्यारालाई कारवाही गर्छौँ र भ्रष्टाचारलाई हामी झुन्ड्याउनका लागि भनेर अब यो तरिकाले हामी सहेर बसेर चाहिँ हामी नै पछि हटेर चाहिँ अब चाहिँ देशलाई चाहिँ बर्बादीतिर नल्याउँ, अब अग्रगामी सोचतिर लिएर जाउँ र तिनीहरूलाई चाहिँ न्याय पनि कानुनको कठघरामा ल्याएर चाहिँ उभ्याउनुपर्छ भनेर चाहिँ हामी पुनः आन्दोलनमा चाहिँ अब उत्रेको छौँ। आन्दोलन भन्दै गर्दा चाहिँ यहाँ आएर चाहिँ हामी फेरि विध्वंस गर्ने, हामीले चाहिँ विध्वंस गर्छ भन्ने होइन। हाम्रो पुस्ताले कुनै पनि विध्वंस गर्दैन, किनकि अब पढे लेखेका युवाहरू छन्, त्यसमा केही तत्त्वहरू घुसेर चाहिँ तपाईँको विध्वंस बनाए, सबै तहस नहस बनाए। हामीले त भनेका छौँ 23 गतेको बिहानको 12 बजीसम्मको घटनाको हामी जिम्मेवारी लिन अझै पनि तयार छौँ। 12 बजीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी त आन्दोलन गरेर तपाईँको एभरेस्ट होटल अगाडि पुगेर चाहिँ ब्यारिकेड नतोडिकन फर्केर आएका युवा हौँ। पछि फेरि केही तत्त्वहरू घुसपेट गरेर चाहिँ ब्यारिकेड तोडेर चाहिँ होइन त्यो संवेदनशील स्थान भनेको संसद भवन पनि तोडफोड गरे केही व्यक्तिहरूले। यी सबै चिजलाई चाहिँ तपाईँको सत्य तथ्य छानबिन हुनुपर्छ। यदि सत्य तथ्य छानबिन भएन भने फेरि देशमा विद्रोह हुन्छ। यो विद्रोहको जलाले कसलाई के के सिद्ध्याउँछ ठेगान छैन। हिजो त भौतिक संरचना ठेस्ट भएछन् होला होइन, केही व्यक्तिहरू केही तत्त्वहरू घुसेर भौतिक संरचना चाहिँ तपाईँको ध्वस्त भए, तर हत्या गर्नेलाई अहिलेसम्म जोगाइएको छ। भोलि हामी फेरि पनि विद्रोहमा उत्रायौँ गयो भने हामी त्यो हत्या गर्नेलाई फेरि कानुनको कठघरामा ल्याएर उभ्याउनेछौँ।
यहाँहरूको चेतावनी त्यसो भए अहिलेको सरकारलाई सचेतन गर्नुहुन्छ र विगतका घटेका घटनामा जति पनि संलग्न छन् ती व्यक्तिहरूलाई तत्काल कानुनको दायरामा ल्याउन आह्वान गर्नुहुन्छ।
यो चेतावनी हो,
यहाँ
यो आह्वान पनि हो, यो चेतावनी पनि हो। हामीले भनेका छौँ कुनै पनि कुठाराघात हामीमाथि गरियो भने हामीले फेरि त्यसपछि हामीले के गर्छौँ र हामी कतिसम्म जान्छौँ र हामी कसरी तयारी भएको छौँ, यो अहिलेको तत्कालीन सरकारलाई पनि तपाईँको चेतना होस् र सरकार बाहिर रहेका विभिन्न राजनीतिक दललाई पनि चेतना होस्। भोलि हामी फेरि विद्रोहमा उत्रिँदै गर्दाखेरि हिजो त शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो मागहरू राखेर सडकमा उत्रिँदै गर्दा उहाँहरूले हामीलाई गोली प्रहार गरिएको थियो। तर भोलि हामी नै विद्रोह र सशस्त्र विद्रोहमा उत्र्यौँ भने देशमा कुनै पनि भ्रष्ट या हत्याराहरूलाई चाहिँ हामी कानुनको कठघरामा ल्याएर फाँसीको सजायसम्म दिन सक्ने हामीसँग तागत र ल्यागत भएर हामी आन्दोलनमा पुनः तयारी एकजुट हुँदैछौँ। अहिले
अब अहिले जेनजीहरूका थुप्रै तपाईँको नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरू पनि जेनजीभित्रकै घाइते पर्नुभयो। अब यहाँ जेनजीका साथीहरूले होइन अब यहाँ अराजक गरेको पनि देखिन्छ कि कता कता, यहाँ बुढापाखालाई हानिदिने, पत्रकारहरूमाथि आक्रमण गर्न खोज्ने, हातपार गर्न खोज्ने, आपस आपसमा भेट्न खोज्ने, लड्न खोज्ने होइन, एकता छैन, ग्रुपता छैन। अनि यसरी जाँदाखेरि तपाईँहरू भोलि सिङ्गो देश हाँक्न सक्नुहुन्छ, फेरि यो सरकार फालेर अर्को सत्ता हासिल गर्न सक्नुहुन्छ? तपाईँहरू अहिले एक आपसै मिल्नु भएको छैन।
हामीले त भन्दै यस्ता अराजकहरूलाई ठेगान लगाउनुपर्छ। कहीँबाट परिचालित, कसैको पैसा खाएर, कसैले उक्साएर चाहिँ माइतीघर मण्डलामा आउने, पत्रकारलाई स्वतन्त्र गर्ने, पत्रकारलाई जुन आफ्नो आवाजहरू पत्रकारले बुलन्द गर्ने आवाजहरूलाई चाहिँ तपाईँको थुन्न खोज्ने यस्ता चाहिँ अपराधीहरू हुन्, यिनीहरू परिचालित व्यक्तिहरू हुन्। कसैको पैसा र कुनै एनजिओबाट परिचालित भएका यस्ता तत्त्वहरूलाई चाहिँ छानेर चिनेर चाहिँ कारबाही गर्नुपर्छ। र यस्ता तपाईँको भनौँ न आफूभन्दा ठुलालाई सम्मान गर्ने ठाउँमा लात प्रहार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ यी नेपाली नागरिक होइनन्। हाम्रो सभ्यता, हाम्रो संस्कार भनेको चाहिँ ठुलालाई सम्मान र सानालाई आदर गर्ने संस्कार हो। हामीले चाहिँ ठुलाहरूलाई चाहिँ तपाईँ लात हान्ने होइन, अपमान गर्ने जस्तो हाम्रो कार्य हुँदैन। हाम्रो पुस्ताको यो कार्य हुँदैन। यो चाहिँ कुनै विदेशी तत्त्वहरूले कुनै एनजिओको फन्डबाट चलेका व्यक्तिहरूले, परिचालित व्यक्तिहरूले यस्तो काम गर्दैछन् भने यिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ।
परिचालित
अहिलेको सरकारले पनि चिनेर पक्रेर कारवाही गर्नुपर्छ। यदि त्यस्ता तत्त्वहरू फेरि पनि माइतीघर मण्डलामा आएर अराजकता मचाउँछन् भने हामीले पनि पुनः फेरि प्रतिकारमा उत्रेर कारवाही गर्छौँ हामीले फेरि यहीँबाटै।
तपाईँहरू पनि कारवाही गर्नुहुन्छ, तिनीहरूलाई तपाईँहरूको चेतावनी।
यो चेतावनी हो। हामी डराउँदैनौँ। हामी विदेशी विचार र विदेशी वाद, विदेशी सिद्धान्तसँग हामी अब कदापि पनि डराउँदैनौँ। हाम्रो सिद्धान्त, हाम्रो देशको, हाम्रो भूगोल, हाम्रो माटोलाई सुहाउने, हाम्रो नयाँ हाम्रो संस्कार संस्कृति धर्मलाई सहने खालको हाम्रो एउटा विचार लिएर आउँछौँ। हाम्रो विचारमाथि कसैले कुठाराघात गर्छ भने हामीलाई यो चेतना होस्, हामी त्यसलाई झुन्डाउँछौँ पनि, ताल पर्व भने मृत्युदण्डसम्म हामी दिन सक्छौँ। हामीलाई यो संविधान, यो कानुनको प्रभाव छैन। फेरि हिजो पनि मानेको होइन, हामीले भोलि पनि मान्दैनौँ। यदि हामीमाथि कसैले दमन गर्न खोज्छ भने हामीलाई कानुनको पनि प्रभाव छैन, हामीलाई नेपालको सुरक्षा निकायको पनि प्रभाव छैन र कुनै यस्ता तत्त्वहरूसँग हामी डर पनि छैन। हामीलाई तिनीहरूलाई माइतीघर मण्डलमै यहीँ झुन्डाउँछौँ र यहीँ मृत्युदण्डसम्म दिन सक्ने तागत र ल्यागत लिएर हामी चाहिँ सडकमा उत्रेका हौँ।
त्यसरी नै सडकमा उत्रिनु भएको छ र त्यो दिन नआओस् भनेर सरकारलाई आग्रह गर्नुहुन्छ यहाँले।
हामीले सरकारलाई आग्रहसहित चेतावनी पनि दिँदैछौँ। हामीले बिस्तारै बिस्तारै चेतावनी दिँदा दिँदा नै सरकारले चाहिँ हाम्रो यति मर्म बुझ्दैन भने सरकारलाई पनि यो चेतना होस्। हामीले 23 गते घटनामा उहाँलाई थाहा होला, 24 गते घटना पनि थाहा होला, त्यो घटना दोहोरिएला। त्यो घटना हिजो केही व्यक्तिहरूले 24 गते घटना चाहिँ केही एनजिओ र विभिन्न विदेशी शक्तिहरूको डिजाइनमा भएको यो सम्पूर्ण संरचना ध्वस्त बनाएका छन्। हिजो संरचना ध्वस्त गराउनु उनीहरू भयो भने हामीले भोलि व्यक्तिलाई पनि ध्वस्त गर्न सक्छौँ र ती भनौँ न संरचना, हाम्रो संरचना, हाम्रो गौरव, हाम्रो इतिहासलाई चाहिँ, हाम्रो धरोहरलाई चाहिँ मेट्न खोज्ने ती तत्त्वहरूलाई पनि हामीले सबक सिकाउन सक्छौँ। यो चेतना होस्, यो चेतना होस्। भोलि हामी विद्रोहमा उत्रिँदै गर्दाखेरि हामीले थाम्न सक्ने कसैको तागत छैन भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।